आईसीसी टी20 विश्वकप 2026 को तयारीका लागि श्रीलंकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका ‘ए’ विरुद्धको पहिलो अभ्यास खेलमा पराजय भोगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर नेपालले 185 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक रन बनाउने क्रममा 42 बलमा 61 रन बनाएका थिए। यस्तै आरिफ शेखले 27 बलमा 42 रन र कप्तान रोहित कुमार पौडेलले 31 रनको योगदान दिएका थिए। 186 रनको लक्ष्य श्रीलंकाको टोलीले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। उसका लागि लाहिरु उडाराले 73 रन बनाएका थिए। बलिङतर्फ सोमपाल कामीले 3 विकेट लिए भने ललित नारायण राजवंशीले 1 विकेट हात पारेका थिए। अब नेपालले श्रीलंका ‘ए’ सँग थप 2 खेल जनवरी 22 र 24 मा खेल्ने भएको छ। त्यसपछि टोली भारत गएर थप अभ्यास खेलहरू खेल्ने भएको छ। एक साता अभ्यास गरेपछि नेपाली टोली मुम्बई आउने भएको छ। मुम्बईमा पहिलो अभ्यास खेल माघ 15 गते खेल्ने भएको छ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। यसपटकको विश्वकपमा नेपाल समूह सीमा परेको छ। यो समूहमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटाली रहेका छन्। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8 मा खेल्ने भएको छ। अन्तिम खेल भने बंगलादेशसँग फेब्रुअरी 27 मा खेल्ने भएको छ। नेपालका चारवटै खेल मुम्बईमा हुने भएको छ। नेपाल रहेको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश, इटाली रहेका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।